हाम्रो युट्युब च्यानललाई हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। आज फेरि हामी कता कता घुम्न जाँदैछौँ। यो चाहिँ निराजन बस्तीको टुप्पोमा। ठ्याक्कै देखिने रहेछ कि सहर है, भ्यू मजाको देखिन्छ। ए, म यो झर्ना त तलदेखि क्या कस्तो मजाले देखेको।
त्यो तल चाहिँ कहाँ पुग्दो रहेछ?
जे होस्, अब चाहिँ हाम्रो यात्रा पनि माथि माथि पुगिरहेछ। अब तलदेखि आएको यस्तो यस्तो ठाउँमा पनि घर बनेको छ। भिरै जस्तो छ, तैपनि घर चाहिँ बनेकै छ। हो, यो जग्गामा चाहिँ साह्रै छ अप्ठ्यारो। कुयाले मुख लुकाएको अरे, मलाई त हाँस उठेर। नौ लस्कर हिँडेको बनाएको नि।
जहिले म अगाडि हुन्छु।
यो चाहिँ पार गरिसक्यो है हामीले। कति राम्रो फलेको छ नि। हो त नि। यो खालको खुर्सानी चाहिँ म पनि रोप्नु पर्यो। छ त। पटेको। ए, ल, उयो पनि चाउमिन पनि बनाएछ। चाउ चाउ। ल। राम्रै देखिरहेछ। म अब कस्तो खाले देखिरहेको छु त?
ए, ज्याकेट थाला।
ल, के हुँदैछ मान्छे? के हुँदैछ? ए, फोन गर नि त।
क्रिस्चियनहरूले हुन्छ नि यसो।
ल,
शान्ति।
चिसो र राखी।
हेर न, अरे, मैले त तलै एक ग्लास पुग्यो मान्छे। ए, पिकनिक हो।
ड्राई, पुरै ड्राई होइन?
ड्राई पिकनिक।
तातो पानी खाने।
मजा। माइती, तपाईँ पनि आउनु न खानु। नाच, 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 नाच। क्या?
घिउ खाने जानु?
हाम्रो मेन सेन्टर हो, होइन? फाइनली यो चाहिँ हाम्रो घर अगाडिको चाहिँ सानो ठुलो घर भन्दा पनि हुन्छ।
देखा।
आउनु, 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 आउनु। भिजिट गर्नु। भिजिट गरे पोखरामा हामी हिँडे जस्तै, तर भने हामी चाहिँ सप्तकोशीमा हिँडे जस्तै। ल, आउनु है, आउनु ल।
आउँदैछ, आउँदैछ, आउँदैछ।
खै त्यो झोल। अनौठो कुरा चाहिँ के छ भने यहाँ दाउरा चाहिँ काट्न जानु पर्दैन जङ्गलमा। मलाई पनि देखाउनु, दाउरा काट्न जानु पर्दैन। यहाँ ठुलो कोसी आउँछ बर्खामा, वर्षामा, अनि त्यस पछाडि यो सबै बगाएर ल्याउँछ। अनि सबै मान्छेहरूले यसलाई थुपार्छ, थुपार्छ, आफ्नो आफ्नो घर लैजान्छ। कोसीको डिलमा चाहिँ एकदमै मजाको धान छ। पहिला चाहिँ केही थिएन, तर पनि यो नमरियो अरे, होइन? जे होस्, धानबारीमा चाहिँ एकदमै राम्रो छ। एकदमै, एकदमै मलाई चाहिँ एकदमै मन छुन्छ यो हरियो देखेर। तपाईँलाई कस्तो हुन्छ?
धानको बाला देखेर साह्रै मन छुन्छ।
ल, अब हामी जाउँ है त। यो शरीरलाई मैले जति घटाउन खोजे पनि भइरहेको छैन। छिर्नु, छिर्नु। अघि त्यहीँदेखि आएको त हो नि।
आमै तपाईँलाई भन्दै छिर्नुहुन्छ।
होइन, छिर्नु भएन क्या हो? गुड।
एकदम दामी।
एकदमै राम्रो छ। खै यता ल्याउनु त। ललित भयो। थाक्यो, भोक पनि लागिरहेछ। तर भात पकाउने चाहिँ कोही पनि छैन, त्यही पनि हामी आ होस् भनेर हिँडिरहेछ, होइन?
धानको बाला झुलेको हेर्नलाई भोकै तिर्खै आएको धाएर।
ल, उहाँभन्दा म मोटी छु धेरै। मलाई धेरै दुःख लाग्छ। त्यही भएर यो मोटोपनको केही विधि छ भने, रेसिपी छ भने चाहिँ कसैबाट थाहा पाउन सकिएन। जे खाए पनि उस्तै हो। मजाले खाना रुच्छ रङ्ग, तर के गर्नु,
गर्दैन।
घर्दैन।
मजाले खाना रुच्छ, गर्दैन।
यतातिर धान छ, यतातिर चाहिँ कोसी छ।
टन्न।
यो पर पर चाहिँ हामी कोसी अघिदेखि मैले भनिरहेको छु है, कोसीको दिलमा धान यस्तो देखेर त एकदमै राम्रो भिजन आएको छ त।
कोसी।
म त पल्ला रे साइले जिउ गरिहाल्छु अनि गइहाल्छ नि कोसीतिर। एकदमै राम्रो सिम हुन्छ क्या, बिहानी पखको सिम चाहिँ एकदमै राम्रो। अनि त्यस पछाडि चाहिँ बेलुकाको सिम, तर घामले चाहिँ एकदमै पोल्छ के पोल्छ। पछि त यो बढेर पनि खुब माथि माथि आइपुग्छ, धान पनि सुहा लान्छ। जे होस्, यो चाहिँ एकदमै टन्नै यहाँ मान्छे डराएको हो क्या हो, जलाएको जस्तो छ। के चाहिँ गर्नु, कोसीको नै यस्तै छ रूप रङ सबै। हामी चाहिँ बोर्डमा आएको छौँ। यो बोर्डमा चाहिँ बाँसहरू ल्याउने अनि त्यस पछाडि चाहिँ मुढाहरू ल्याउने त्यसो गर्छन्। कहिले कहिले मान्छे पनि चढाउँछन्। म चढेँ है,
चढ्नुहोस् है।
वाउ,
डुङ्गाको टुप्पा जानुहोस्।
उतातिर
हाँडिलमा यता।
उतादेखि पनि खिच होइन, यो ढाले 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 गरेर यो चाहिँ हामीले बनाएको।
बहाना।
जस अहिले चाहिँ पानी सुकेर यो मजाले बस्नु पाएको छ, नभए चाहिँ
डुङ्गा चलाए चलाए बहानाले।
ल आउनुहोस् यहाँदेखि ट्याक्क आउनु त। ओके ल, एकदमै राम्रो छ साथीहरू यसमा चाहिँ होइन। साथीहरू भन्न आयो, अहिले त मेरो कोही साथी छैन होइन, तर युट्युब फ्यामिलीले हेऱ्यो भने अवश्य पनि साथी बन्छ होइन।
बनाउनु सक्छु।
यो मेरो कपाल घुमेर मलाई एकदमै हैरानी पारेको छ, पुरानो जमानाको जस्तै भइरहेको छ। एकदमै रमाइलो छ यो जग्गा चाहिँ। कृपया तपाईँहरू पनि आउनुहोला यो रमाइलो दृश्य हेर्नलाई। यहाँको दुःख चाहिँ अलिक दुःख छ भनौँ न यहाँको मान्छेहरूलाई है, त्यही पनि एकदमै रमाइलो पनि हुन्छ। रमाइलो हुन्छ हुँदैन
एकदम रमाइलो छ।
होइन? ल गङ्गा मैया की जय हो भन्यो। राम्रो, वाउ कस्तो राम्रो छ, पौडी खेलेको जत्तिकै। ल तपाईँ पनि शिरमा अचाउनु ल। आहा कस्तो रमाइलो छ।
11:30।
आमामामामा,
धोती भिज्यो, डुब्यो नि जम्मै धोती भिज्यो।
आधी नै डुबिसकेँ नि हौ म। भिजोस्, मैले लाएर जाने होइन। के बोक्नु भएको त्यहाँ? ल अब हामी चाहिँ घरतिर लागेको, रमाइलो भयो।
झोला।
अब कोसीको भिजिट जति सक्यो। ल घर आइपुग्यो। आजलाई चाहिँ यति नै। नमस्ते सबैजनालाई।